2083 साल असार महिनाको 15 गते, विक्रम सम्वत 2083 साल 29 जुलाई 2026 भोलि सोमबारको दिन, पूर्णिमा तिथि र यसै गरी दही चिउरा खाने दिन र अत्यन्तै मष्ट पूर्णिमाको दिन, ज्येष्ठ शुक्ल पक्षको सोमबारको दिन रहेको छ र मूल नक्षत्र रहेका छन्। योगमा शुभ योग रहेको छ, करणमा भव योग र चन्द्रमा धनु राशिमा गोचर गर्दै हुनुहुन्छ। भोलिको दिनमान घडी 13 घडी 15 पल 50 पला र सूर्योदयको समय बिहानको 5 बजेर 12 मिनटमा, सूर्यास्तको समय बेलुका 7 बजेर 2 मिनटमा, आनन्द योगमा लम्बु योग रहेको छ। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ रहनेछ, कुन राशिलाई अशुभ रहनेछ र म समग्रमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएको छु। र भोलि अत्यन्तै 100 वर्ष यताकै दुर्लभ दिन, महामहत्त्वपूर्ण दिन रहेका कारणले गर्दा भोलि पूर्णिमा व्रत, मष्ट पूर्णिमा र यसै गरी गण्डु पूजा, यसै गरी पनौती स्नान, पनौती भैरव भद्रकाली, इन्द्रेश्वर रथ यात्रा, धान दिवस र दही चिउरा खाने दिवस दिन र सद्गुरु कबीर जयन्ती र कपिलवस्तुमा महासमययुक्त देशना दिवस यी विशेष गरेर रहेका छन्। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण चर्चा गर्नेछु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म हृदयकमलबाट नमन टक्राउँदै, माता भगवतीको चरणकमलमा नमन गर्दै सम्पूर्णका लागि भोलिको दिन के कस्तो रहेको छ त 12 राशिका लागि ठुलो भाग्य परिवर्तन, ठुलो एउटा परिवर्तन आउनेवाला छ। भोलिबाट हरेक व्यक्तिका मनोकामना र इच्छाहरू पूर्ण हुनेछन्। भोलि साक्षात लक्ष्मीको कृपा प्राप्ति गर्दैछन् यी राशिका लागि। मैले त्यसको बारेमा तपाईहरूलाई बताउने छु। भोलिबाट भाग्य चम्कने राशि कुन कुन हुन् र त्यसको बारेमा हामी विशेष रूपमा मेष राशिदेखि मीन राशिसम्ममा तपाईँको समग्रका दिनहरू के कस्ता रहन्छन्। भिडियो थोरै लामो हुन सक्छ, अन्तसम्म हेरिदिनु होला। घर, घडेरी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, स्वास्थ्य, दाजुभाइ दिदीबहिनी, सन्तान आदि पक्षमा तपाईँको के कस्तो रहन्छ म समग्रमा एक एक गरेर राशिफलको बारेमा बताउने छु। यहाँहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। जस्ताको तस्तै म यो राशिफल राख्दैछु। भोलिको दिनमा तपाईँको जो मेष राशिको व्यक्ति हुनुहुन्छ र यो अगाडि तपाईँले चिना टिपन कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्तिहरू केही गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, कल्याण होस्, राधे राधे। भोलिको दिनमा मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई सकारात्मक सम्भावना धेरै देखिएका छन्। भोलिबाट भाग्य उदय भएर तपाईँलाई बिहानको समयमा मानसिक तनाव र दाम्पत्य जीवनमा सामान्य मतभेद हुन सक्ने सम्भावना र दिनको केही उत्तर गतिमा परिस्थिति सुधार हुँदै जाने योगहरू देखिएका छन् र आर्थिक पक्षमा सुधार भएर खर्च लागे पनि तपाईँको प्रेम, परिवार, मित्रता तथा सामाजिक सम्बन्धमा खुसीका योगहरू देखिएका छन्। स्वास्थ्यको विषयमा सामान्यता रहन्छ। मानसिक तनाव र थकान र केही महसुस हुन सक्ने सम्भावना छ। रक्तचाप, टाउको दुख्ने, निद्राको समस्याहरू र समाधानी अपनाउनु पर्छ। अत्याधिक रिस नगर्नुहोला, यसले स्वास्थ्यलाई नकारात्मक प्रभाव पार्न सक्छ। मेष राशिका व्यक्तिलाई बाहिरी जङ्क फुड र यसै गरी तपाईँको लागि हानिकारक रहेको छ। घरको भोजनहरू गर्नुहोला, शुद्ध भोजन गर्नुहोला र प्रशस्त पानी पिउनुहोला। दही चिउरा हल्का पौष्टिक भोजन भोलि लिने दिन हो, त्यसका कारणले गर्दा लिनुहोला र तपाईँको लागि बिहानको 15 देखि 20 मिनटको प्राणायाम, योग, ध्यान गर्नुभयो भने राम्रो हुन्छ र गरिब कन्याहरूलाई मिठाई दान गर्नुभयो भने, दिनुभयो भने तपाईँले तपाईँको लागि यो धार्मिक परम्परा अनुसार तपाईँको स्वास्थ्यमा आउने नेगेटिभ र नकारात्मक प्रभावबाट मुक्ति प्राप्त गर्नुहुनेछ। मेष राशिका लागि भोलि प्रेम जीवनका लागि के छ भन्दा प्रेम सम्बन्धमा सुधार हुनेछ, पुरानो गलतफहमी हट्नेछ। प्रिय व्यक्तिबाट तपाईँको लामो अवधिबाट छुट्टिएका व्यक्तिसँगको फोन आउने, भेटघाट गर्ने शुभ समाचारहरू प्राप्ति गर्न सक्नुहुन्छ। आफ्नो भावना स्पष्ट रूपमा राख्न सक्नुहुन्छ। अनावश्यक नगर्नुहोला। प्रेम प्रस्ताव चाहनेहरूका लागि दिन शुभ रहेको छ। प्रेम सम्बन्धमा सामाजिक रूपमा तपाईँ अगाडि बढ्ने, विश्वास विषय छलफल हुन सक्छन्। प्रेम विश्वास नै सबैभन्दा ठुलो शक्ति बन्नेछ भोलि मेष राशिका व्यक्तिलाई। वैवाहिक जीवन पति पत्नी बीचमा तपाईँको लागि जीवनसाथीसँग सामान्यतः वादविवाद र कट्टु वचनले सम्बन्ध बिग्रन सक्ने सम्भावना र तपाईँको साँझसम्म फेरि वातावरण सामान्यतः बन्न सक्ने योगहरू मेष राशिका व्यक्तिहरूलाई रहेका छन्। जीवनसाथीबाट कुनै राम्रो समाचार सुन्न पाउनुहुनेछ। एक अर्काबाट समय यदि दिएर उहाँहरूलाई प्रेम भाव गर्नुभयो भने तपाईँको सम्बन्ध बलियो भएर दाम्पत्य जीवनमा मिठास बढ्नेछ। र भोलि यसै गरी दाजुभाइ दिदीबहिनीप्रतिको कुरामा परिवार सँगसँगै तपाईँको खुसी आदि दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो, हाँसी खुसीको वातावरण, बुबा आमाको आशीर्वाद, परिवारमा तपाईँको लागि केही विचारलाई सम्मान गरेर अगाडि बढ्ने, आफन्तजनसँगको भेटघाट र बालबालिकासँगको सम्बन्धमा खुसी प्राप्ति हुन सक्ने योगहरू मेष राशिलाई देखिएका छन्। अब तपाईँको करियर, जागिर, व्यापार व्यवसायको क्षेत्रमा शुभ समाचार सुन्न पाउनुहुन्छ। वरिष्ठ अधिकारी, कामको प्रशंसा, नयाँ जिम्मेवारीहरू, व्यापारमा सामान्यता, साझेदारी व्यापार व्यवसायमा नयाँ योजनाहरू, नयाँ लगानीमा विशेष सल्लाह सुझावहरू र पुराना ग्राहकहरूसँगको सम्बन्ध बलियो भएर प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ र आर्थिक अवस्थामा पैसा धेरै खर्च नगर्नुहोला, समाधानी अपनाउनुहोला र मनोरञ्जन घुमफिर आवश्यकताभन्दा बढी खर्च तपाईँको लागि अलिकति कमजोर हुन सक्छ। बचत गर्ने बानी गर्नुभयो भने भविष्यमा सुधार हुँदै र ठुलो जोखिम लिनबाट उपयुक्त नरहेको कारणले ख्याल गर्नुहोला। भोलि छोटो लामो दूरीको यात्रा विशेष गरेर सकारात्मक योगहरू, साथीहरूबाट राम्रो कार्यक्रमहरू बढ्न सक्ने सम्मान प्रतिष्ठाको योगहरू छ। मुद्दा मामिला गैरकानुनीसँग सम्बन्धितको कुरामा तपाईँको काम पुरा हुन सक्ने योगहरू र मेहनत अनुसारको सफलता प्राप्ति गर्ने योगहरू रहेका छन्। भोलिको दिनमा भगवान विष्णुको पूजा आराधना गर्नुहोला। गरिब कन्याहरूलाई तपाईँले विशेष गरेर दुध दही दान गर्नुभयो भने भोलि पूर्णिमा तिथि हुन्, त्यसका कारणले बालबालिकाको रुचिको शिक्षा क्षेत्रसँग सम्बन्धित सकारात्मक फलको प्राप्ति गर्न सक्नुहुन्छ। भोलिको दिनमा तपाईँले रिस नगर्नुहोला, कटु वचन प्रयोग नगर्नुहोला, आवेगमा नआउनुहोला, बिना सोच सम्झेर नबोल्नुहोला र लगानी पनि बिना विचारको नसोचिकन नगरिदिनु होला। जीवनसाथी वा परिवारको सदस्यलाई विशेष गरेर भगवानको धार्मिक कुराहरू पूजापाठ आराधना गर्नुभयो भने हरेक समस्याको समाधान हुनेछ। भोलिको दिनमा मेष राशिका व्यक्तिहरूलाई लटरी नम्बर, लकी नम्बर जसलाई भनौँ, तपाईँको विशेष गरेर लोटो लटरी नम्बरमा 3, 9, 14 र 21 र 29, 36 नम्बर रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियो मैले वृष राशि लिइसकेको छु। वृष राशिका व्यक्तिहरूका लागि जिम्मेवारी, धैर्यता र परीक्षा लिने दिन भोलिको दिन रहेको छ। पूर्णिमा तिथि असार 15 गते। आर्थिक क्षेत्रमा शुभ सङ्केत र फसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति हुने, प्रेम जीवन, वैवाहिक जीवन भावनात्मक रूपमा सन्तुलन रहने देखिन्छ। परिवारको साथसाथ सहज बन्नेछ भने समग्रमा तपाईँको दिन अत्यन्त शुभ रहनेछ। स्वास्थ्य राम्रो रहनेछ। व्यस्तताका कारणले थकानको महसुस हुन सक्ने देखिन्छ। पर्याप्त आराम गर्नुहोला, निद्रा लिन अति आवश्यकता छ पुरा र यसै गरी पौष्टिक आहार भोजनहरू गर्नुहोला, प्रशस्त पानी पिउनुहोला। अत्याधिक तनाव र टाउको दुख्ने या शरीर दुख्ने समस्याहरू आउन सक्छ। बिहानको समयमा तपाईँले योग, ध्यान, मेडिटेसन गर्नुभयो भने प्राप्त तपाईँको लागि शान्ति लाभदायक प्राप्ति भएर सन्तुलन खानपिनको यसले स्वास्थ्यमा राम्रो गर्नेछ। वृष राशिका लागि प्रेम जीवन भावनात्मक रूपमा अत्यन्त राम्रो देखिएको छ र यसै गरी प्रियजनसँगको अनावश्यक माग पुरा, त्यसलाई दबाब त्यो हुन सक्ने सम्भावना छ। प्रेममा धैर्य, समझदारी अपनाउनु होला। वृष राशिका व्यक्तिले सानो कुरालाई ठुलो विवाद नबनाउनु होला र खुल्ला संवाद गर्नाले सम्बन्धमा सुधार आउनेछ। सेतो रङको उपहार दिनु शुभ फलको प्राप्ति हुनेछ। प्रेम सम्बन्धमा विश्वास नै सबैभन्दा ठुलो आधार बन्नेछ भने वैवाहिक जीवन, जीवनसाथीबाट केही कुराहरू चिसोपनहरूको महसुस हुन सक्ने सम्भावना छन्। एकअर्काको भावना बुझिने प्रयास गर्नुभयो भने, रिसलाई समयमा नियन्त्रण गर्नुभयो भने राम्रो हुन्छ। वृष राशिका लागि साँझतिर तपाईँको सम्बन्ध अझ पोजिटिभ र सकारात्मक रहने योगहरू देखिएका छन्। जीवनसाथीबाट समय अत्यन्त तपाईँको लागि दिनु नै आवश्यकता हुनेछ र धैर्यले वैवाहिक जीवनलाई बलियो बनाउनेछ भने दाजुभाइ दिदीबहिनीमा पारिवारिक जीवनमा मानसिक बल मिल्नेछ। बुवा आमाको साथ सहयोगहरू प्राप्ति हुनेछ। दाजुभाइ दिदीबहिनीको सहयोगहरू प्राप्ति हुनेछ। आफन्त कुनै अप्रिय समाचारहरू आउन सक्छन्। ससुराल पक्षबाट चिन्ताको खबरहरू आउन सक्छ। घरमा वातावरण शान्त राख्ने प्रयास गर्नु पर्यो र पारिवारिक ज्येष्ठ सदस्यको तपाईँले चाहिँ सम्मान गरेर अगाडि बढ्नु पर्यो। बालबालिकाको भविष्यको लागि विषयमा छलफल गर्न सकिन्छ र यसै गरी जागिर पेसाको क्षेत्रमा कामको चाप बढ्ने, सहकर्मीहरूको सहयोगहरू प्राप्त गर्ने प्रयास गर्नु पर्यो र आवश्यक अनुसार इच्छा अनुसार पूर्ण सहयोग भने नपाउन सक्नुहुनेछ। वृष राशिका व्यक्तिले व्यापार व्यवसायका रूपमा तपाईँ अगाडि बढ्ने समय हो र नयाँ लगानी गर्न, ठुलो निर्णय गर्नका लागि समय रोकिन सक्छ। त्यसका कारणले गर्दा अनुभव प्राप्त गर्ने समय र केही सिकाइ गर्नेमा तपाईँले ध्यान दिनुभयो भने राम्रो हुन्छ र वरिष्ठ अधिकारीको विश्वास जित्नु तपाईँको लागि शुभ हुनेछ, शुभ फलको प्राप्ति हुनेछ। निरन्तर भविष्यमा राम्रो प्रतिफल परिणामहरूको तपाईँलाई प्राप्ति हुनेछ। आर्थिक क्षेत्रमा सुधार हुने, खर्च लागे तापनि तपाईँको लागि खर्च कम भएर जानेछ। अनावश्यक किनमेलबाट जोगिनुहोला र बचतलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। भोलिको दिनमा तपाईँको यात्रा हुन सक्ने यात्राको योगहरू बनेको छ। सामाजिक कार्यक्रममा सहभागी हुने योग छन्। विदेश जाने कामहरू अगाडि बढ्न सक्छ भने नयाँ परिचय भविष्यका लागि उपयोगी बन्न सक्छ। भोलिको दिनमा धैर्यता अपनाउनुहोला र कानुनी कागज कामहरू गर्दा विशेष सावधानी अपनाउनुहोला र भगवान शिव माता लक्ष्मीको पूजा भोलिको दिन तपाईँको लागि लाभदायक बन्छ। प्रेम प्रेमिकालाई सङ्गम या कुनै वस्तुहरू वा सेतो रङको उपहारहरू दिनुभयो भने राम्रो हुन्छ र खर्चको योजना बनाएर मात्र आर्थिक निर्णय लिनुहोला। भोलिको दिनमा तपाईँले आवेगमा आएर कुनै खर्च नगर्नुहोला, अनावश्यक रिसमा आएर कसैलाई कटु वचन नबोल्नुहोला, जिद्दी घमण्डपन नगर्नुहोला र जीवनसाथी परिवारको भावनालाई नबुझे जस्तो नगरिदिनुहोला। ठुलो लगानी अत्यन्त बुझेर गर्नुहोला। तपाईँको सही निर्णय। तपाईँको भोलि लटरी नम्बर, लक्की नम्बर 2, 6, 11, 15 र 24 र 33 नम्बर रहेको छ। राधे राधे। अब मैले मिथुन राशि लिँदैछु।
असार 15 गतेको दिनमा मिथुन राशिका व्यक्तिहरूका लागि भोलि अत्यन्त मेहनत र आत्मविश्वास धैर्यताले तपाईँ सफलताका सिँढीहरू चुम्न सक्नुहुन्छ। ठुलो प्रगति, लटरी, भाग्यचिट्टा, आर्थिक पक्षमा बचत गर्न सक्ने अत्यन्त शुभ दिन परेको छ। यसले प्रेम जीवन, दाम्पत्य जीवन, करियरमा सकारात्मक सङ्केतहरू मिथुन राशिका लागि देखिएका छन् र केही मानसिक थकान केही अन्त हुन सक्ने सुखद समाचारको सम्भावना बढेको छ भने भोलिको दिनमा स्वास्थ्य हिसाबले जति पनि यस मिथुन राशिको हुनुहुन्छ उहाँको स्वास्थ्य सामान्यतः शरीरमा थकान भए पनि ऊर्जा चाहिँ रहने नै छ र दिनभरि ऊर्जावान भएर काम गर्न सक्नुहुन्छ। धेरै काम गर्नाले ऊर्जाको कमी हुने भएका कारणले रेस्ट पनि गर्नुपर्ने हुन्छ। पर्याप्त निद्रा, पर्याप्त पानी, शुद्ध भोजन, समयमा भोजन गर्ने, शरीरमा चाहिँ तपाईँको एकदम स्फूर्ति ऊर्जाहरू रहनेछ भने यसै गरी तपाईँको तनाव कम गर्न बिहान बेलुका साँझ हल्का तपाईँले दौडधुपहरू अब योगा साधना मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। पर्याप्त पानी पिउनुहोला, जङ्क फुडबाट टाढा रहनुहोला, ओइली मसला स्पाइसी चिजबाट हेल्थका लागि टाढा रहनुहोला। घरमै तपाईँले आफ्नो बनेको भोजनहरू सेवन गर्नुभयो भने धेरै उचित राम्रो हुनेछ भने प्रेम जीवनमा चाहिँ तपाईँको खुसीको वातावरण, विवाह गर्न चाहनेहरू, भेटघाट गर्न चाहनेहरूका लागि शुभ छ। प्रेम व्यक्तिगत जीवन लामो समयदेखि खुलेर संवाद गर्नुपर्छ। प्रेम प्रस्ताव राख्न चाहनेहरूका लागि दिन शुभ रहनेछ। सम्बन्धमा विश्वास अझ बलियो बन्नेछ र प्रिय व्यक्तिबाट सम्मान साथ प्राप्त हुनेछ भने सानो भेट या सरप्राइजले तपाईँको सम्बन्धलाई अझै मधुर र खुसी प्रदान गर्न सक्ने सम्भावना मेष यो मिथुन राशिका लागि देखिन्छ र प्रेम जीवनमा रोमान्स र रोमान्टिकका क्षणहरूका अवसरहरू प्राप्ति हुनेछन् भने वैवाहिक जीवनमा तपाईँको अत्यन्त सुखद रहनेछ। पति पत्नी बीचमा एक आपसमा जीवनसाथीको सम्बन्ध अझ बलियो नजिक रहनेछ र पुराना मतभेदहरू बाधाहरू अन्त हुनेछन् भने जीवनसाथीको यो साथले आत्मविश्वास र सँगसँगै यात्रा गर्ने, पिकनिक, भोज भतेर, पार्टी, विवाह आदि त्यस्तो साथमा तपाईँ उपस्थित हुन पाउनुहुनेछ। दाम्पत्य जीवनका लागि सम्झना लायक क्षणहरू ती एउटा अत्यन्तै रमाइलो क्षणहरू प्राप्ति हुनेछ। दाजुभाइ दिदीबहिनीमा अलिकति समय खर्च गर्नुपर्ने, आफन्तजनहरूको सहयोगहरू, दाजुभाइ दिदीबहिनीहरूको सहयोगहरू, सम्बन्ध मधुर नै रहन सक्ने, बुबा आमाको साथ सहयोगहरू लाभदायक बन्नेछ र परिवार सँगसँगै बसेर भोजन गर्ने अवसरहरू प्राप्ति हुनेछन् तपाईँहरूका लागि र घरमा हाँसो खुसीको वातावरण र परिवारमा सदस्यको सफलताले गर्वको महसुसहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। वृष राशिका व्यक्तिलाई दिनको लागि अत्यन्तै शुभ समय रहेको छ। भोलि जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ कार्यक्षेत्रमा प्रगति, उन्नति र विरोधीहरूमाथि, प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति र वरिष्ठ अधिकारीहरूसँग कामको प्रशंसा, नयाँ जिम्मेवारीहरू, व्यापार व्यवसायमा नयाँ योजना बनाएर अगाडि बढ्ने, नयाँ ग्राहकहरूसँगको सम्बन्धमा थोरै धैर्यताको अगाडि साथ अगाडि बढ्नुभयो भने ठुलो ठुला कामहरू गर्न सक्ने योगहरू छन्। आर्थिक पक्षमा विशेष ध्यान दिनुहोला, अनावश्यक खर्चबाट जोगिनुहोला तपाईँको लागि र लेनदेनको कारोबार गर्दाखेरि जोगिनुहोला। भविष्यलाई ध्यानमा राखेर योजना बनाउनु भयो भने धेरै राम्रो हुन्छ। सानो लगानीले भविष्यमा राम्रो प्रतिफल परिणामहरू दिनेछ। यसै गरी छोटो यात्रा, लामो दूरीको यात्रा अत्यन्तै लाभदायक। भोलि तपाईँलाई यात्राको शुभ साइत पनि जोडिएको छ भने विदेशसँग सम्बन्धित योजनाहरू अगाडि बढ्नेछन्। सामाजिक सम्मान बढ्नेछ। नयाँ नयाँ व्यक्तिहरूसँगको परिचय भविष्यको लागि उपयोगी बन्न सक्ने देखिन्छ। भोलिको दिनमा कठिनाइको बावजुद पनि तपाईँले अत्यन्त सफलता प्राप्ति गर्न सक्नुहुन्छ। मिथुन राशिका लागि सम्भावना बलियो छ। कानुनी कागजीको रूपमा समाधानी अपनाएर अगाडि बढ्नुहोला। भोलिको दिनमा तपाईँले के गर्ने त भन्दा ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने, शिवको पूजा गर्ने, कालो तिल तेल दान गर्नुहोला, लाभदायक हुनेछ भोलिको लागि। मिथुन राशिका लागि परिवार, जीवन साथी र आफ्ना प्रियजनका लागि केही समय छुटाउनु भयो भने धेरै राम्रो हुन्छ। र विशेष गरेर भोलि तपाईँले के नगर्ने भन्दा अनावश्यक खर्च नगर्ने, अत्याधिक ओभरटाइम काम गरेर स्वास्थ्य बिगार्ने कार्यहरू नगर्नुहोला, रिस अहङ्कारमा निर्णय कुनै पनि नगर्नुहोला र परिवार र जीवनसाथीको भावनालाई बुझेर अगाडि बढ्नुहोला। र लोटो लटरी लक्की नम्बर तपाईँको लागि रहेको छ 5, 9, 14, 18 र 27 र 32 नम्बर यो रहेको छ मिथुन राशिका लागि। कर्कट राशि लिइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म फेरि पनि हृदय कमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्। तपाईँहरूलाई आँटेको पुगोस्, ताकेको पुगोस्, मेरो यही नै माता भगवतीसँग म प्रार्थना गर्दै अगाडि बढ्दैछु। सबैको लागि सबैजनाले एकदमै भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनुहोस् है, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। म फेरि पनि हजुरहरूसँग विनम्रता प्रार्थना गर्दछु, किन भन्दाखेरि हामीले भोलिको दिन 100 वर्ष यताकै महादुर्लभ दिन परेको छ। कर्कट राशिका लागि मानसिक सन्तुलन अत्यन्त राम्रो छ। आत्मविश्वास कायम राखेर अगाडि बढ्ने समय हो। रिसर्च, खोजी, अध्ययन गर्ने दिन हो। कुल पितृका लागि प्रार्थना गर्ने दिन हो र प्रेम, परिवार र करियर र सृजनात्मक रूपमा क्षेत्रमा सकारात्मक अवसरहरू प्राप्ति गर्ने र आर्थिक विषयमा भने तपाईँको समाधानी अपनाएर अगाडि बढ्ने दिन देखिएको छ। भोलिको दिनमा जति पनि कर्कट राशिको हुनुहुन्छ यस दिनमा अत्यन्त जीवनसाथीबाट प्रेम, सम्मान र आफ्नो करियरमा पनि सम्मान प्राप्ति गर्ने दिन हो। स्वास्थ्यको लागि समग्रमा मानसिक तनाव चाहिँ रहन्छ, मन चञ्चल सक्छ भने जस्तो हुन सक्दैन। अत्याधिक निद्रा, पाचन क्रिया, रक्तचापका असरहरू, रक्तविकारका समस्याहरू, ध्यान, योगा, प्राणायाम, मानसिक शान्ति तपाईँलाई त्यसरी प्राप्ति हुनेछ भने र पौष्टिक आहारहरू, पानी प्रशस्त लिनुहोला। दिनभरि गरेको काममा आराम गर्न नबिर्सनुहोला। तपाईँलाई कहिलेकाहीँ त्यतै अत्याधिक कामका कारणले समस्या आउन सक्छ र उबालेको हरियो मुङ सेवन गर्दा, हरियो साग सब्जीहरूको भोजन समावेश गर्दा तपाईँको लागि स्वास्थ्य र धार्मिक मान्यता अनुसार तपाईँलाई राम्रो हुनेछ। प्रेम जीवन, वैवाहिक जीवनमा जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई रोमान्स, रोमान्टिक प्रेम जीवन, घुमफिर, एकाअर्काको भेटघाटहरू, प्रियजनसँगको भेटघाट, लामो कुराकानी हुन सक्ने सम्भावना र प्रेम प्रस्ताव चाहेका व्यक्तिसँगको दिन अनुकूल रहन सक्ने सम्भावना र पुराना गलत फहमीहरू हटेर जान सक्ने र यसले विश्वास र सम्मानता अझ सम्बन्ध बलियो हुन सक्ने योगहरू विशेष गरेर यस कर्कट राशिका व्यक्तिहरूलाई देखिएका छन्। प्रिय व्यक्तिहरूबाट उपहारहरू समेत प्राप्त गर्न सक्ने योगहरू र प्रेम जीवनमा खुसी, सुख, शान्ति, समृद्धिहरू प्राप्त हुन सक्ने योगहरू र वैवाहिक जीवन, जीवनसाथीसँगको सम्बन्ध अत्यन्त मधुर रहन सक्ने योगहरू कर्कट राशिका व्यक्तिलाई रहेका छन्। जीवनसाथीबाट तपाईँलाई विशेष गरेर कुनै उपहारहरू प्राप्ति, माया, सम्मान व्यक्त गर्न सक्ने, जीवन, दाम्पत्य जीवन भावनात्मक रूपमा एक अर्काप्रतिको मुटुको भावना र सँगसँगै योजना बनाएर तपाईँ कुनै महत्त्वपूर्ण कार्यहरूमा अगाडि र सम्मान विवाद भए पनि सम्भावत समाधान हुने र एकअर्कालाई समय दिनाले अझ बलियो हुने सक्ने योगहरू देखिएका छन्। एकदमै महत्त्वपूर्ण छ। घर परिवारमा सुख शान्तिको वातावरण सिर्जना हुनेछ। आमा बुवाको आशीर्वादले मनोबल बढ्नेछ। दाजुभाइ दिदीबहिनीको सहयोगले आत्मीयता बढेर जानेछन्। परिवारको आवश्यकतामा ध्यान दिनुभयो भने राम्रो होला र आफन्तजनसँगको भेटघाट, अवसरहरू, शुभ फलहरू, परिवार सदस्य बसेर रमाइलो गर्ने महत्त्वपूर्ण दिनहरू भोलिका लागि समय निकाल्नुहोला। बालबालिकाको साथ तपाईँलाई प्रगति उन्नति हुनेछ भने तपाईँको करियरका क्षेत्रमा सिर्जनात्मक काम कर्म, आफ्नो प्रतिभा देखाउने अवसरहरू, कार्यालय सिर्जना गराउन सक्ने, व्यापारका क्रममा अगाडि बढ्न सकिने, यात्रा गर्दा नगद कागजहरू सुरक्षित राख्नुहोला। नयाँ ग्राहकहरूसँगको सम्बन्धमा भेटघाटहरू, मेहनतले तपाईँलाई उच्च फलको प्राप्ति गराउन सक्ने देखिन्छ र वरिष्ठ अधिकारीहरूबाट प्रशंसा पाउन सक्नुहुन्छ। आर्थिक क्षेत्रमा सामान्यतः रहेको छ। कहीँ पैसा चोरी हुने, हराउन सक्ने, केही हानि हुन सक्ने योग छन् र यसमा यात्रा गर्दै हुनुहुन्छ भने पैसा अलिकति सुरक्षित राख्नुहोला, किनकि चोरी हुन, हराउन सक्ने, तपाईँबाट धोका हुन सक्ने। बचतलाई प्राथमिकता दिएर बुद्धिमानपूर्वक अगाडि बढ्नुहोस् र यात्रा सफल हुनेछ। तपाईँको सामाजिक सम्मान बढ्नेछ। विदेशसँग सम्बन्धित मल्टिनेसनल इन्टरनेसनल कम्पनीहरूबाट अगाडि बढ्न सक्नुहुन्छ। नयाँ व्यक्तिको परिचय र भविष्यमा लाभदायक बन्नेछन्। अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू, देश विदेशहरू, कला सङ्गीत क्षेत्रमा पनि उहाँहरूको लागि अत्यन्त शुभ देखिएको छ भोलिको दैनिक राशिफलमा। यसै गरी सन्तानबाट शुभ समाचार, उन्नति, प्रगति, सन्तोषजनक खुसीहरू, कानुनी विषय कागजीको रूपमा धैर्यता र सकारात्मक प्रगतिहरू देखिएका छन् भने भोलिको दिन भगवान शिवको पूजा आराधना, यस कर्कट राशिले चन्द्रदेवको ध्यान आराधना, उबालेको हरियो मूँगहरू गरिब व्यक्तिहरूलाई दान गर्नुहोला र धार्मिक अन्यता अनुसार तपाईँको लागि शुभ रहेको छ। भोलि पारिवारिक जीवनसाथी प्रियजनसँगको गुणस्तरीय जीवन बित्न ध्यान, योगा, मनलाई शान्ति रहनेछ भने भोलिको दिनमा तपाईँले अत्यधिक चिन्ता नगर्नुहोला। व्यापारिक यात्रामा लापरवाही नगर्नुहोला। नगद र बहुमूल्य सम्मानहरू सुरक्षित राख्नुहोला। आवेगमा आएर कुनै पनि निर्णय नगरिदिनु होला। परिवार जीवनसाथीका भावनालाई बुझ्नुहोला। Lucky number, lotto number, lottery number कर्कट राशिका लागि 2, 7, 11, 16 र 25 र 34 नम्बर रहेको छ। अर्को सिंह राशि लिइसकेको छु मैले। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई फेरि पनि सेयर, लाइक, कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। म एकदमै हृदय कमलबाट नमन गर्न चाहन्छु, किन भन्दाखेरि हजुरहरूको कल्याणका लागि भोलिकै दिनमा सिंह राशिका व्यक्तिहरूका लागि सामान्यतः व्यवहारमा हामीले स्वास्थ्य सामान्यतः राम्रो देखिएको छ। मानसिक रूपमा पारिवारिक सँगसँगै समय बिताउने तनाव कम हुनेछ। यसले अत्याधिक थकानको अवस्थाहरू कम भएर जानेछ। निद्रा पुरा गर्न सक्नुभयो भने राम्रो हुन्छ। मसालेदार खाना खानु तपाईँको लागि पनि राम्रै देखिएको छ भोलि, होइन? एकदम स्पाइसी चिजहरू तपाईँको लागि र अत्याधिक तपाईँको आर्थिक अवस्थामा चाहिँ धेरै खर्च गर्ने, पैसाको कारोबार गर्दाखेरि, लेनदेनको विषयहरू गर्दाखेरि अनावश्यक क्षेत्रमा खर्च नगर्नु, लगानी नगर्नु र कुनै महत्त्वपूर्ण चिजहरू नलिनुहोला। बुद्धिमानपूर्वक गरेको कामहरूमा तपाईँलाई राम्रो हुनेछ र नयाँ आम्दानीका स्रोत साधनहरू देखा परेका छन्। लटरी, बाँकी चिट्टा, अचल अचल सम्पत्ति, पैतृक सम्पत्ति, लक्ष्मीको कृपा, लगानी सोच विचार गरेर गर्नुभयो भने, नगदहरू सुरक्षित राख्नुभयो भने धेरै राम्रो समय छ। प्रेम जीवन वैवाहिक जीवन मिठास एकदमै राम्रो योगहरू छ। प्रेम जीवन, वैवाहिक जीवन, प्रेम बीचमा सानो उपहारले तपाईँको सम्बन्धलाई उपहार र मनको खुलेर भावनात्मक रूपमा कुरा राख्न सक्ने, श्रीमान श्रीमती बीचमा समझदारी, मनमुटाव हट्नेछ, जीवनसाथीबाट भावनात्मक रूपमा साथ प्राप्त हुनेछ, दाम्पत्य जीवनमा नयाँ ऊर्जाहरू प्राप्त हुनेछ। भविष्यको बारेमा सकारात्मक योजना बनाएर अगाडि बढ्न सक्नुहुनेछ भने पारिवारिक जीवनमा सुख शान्ति समृद्धि, अभिभावकको आशीर्वाद र धार्मिक कार्यक्रममा तपाईँ सहभागी हुन सक्ने योगहरू र घरमा शुभ समाचारहरू प्राप्ति हुन सक्ने, परिवारको साथ सम्बन्ध बिताएको अत्यन्त सुखद रहनेछ तपाईँको।
लागि र दाजुभाइ दिदीबहिनीप्रतिको तपाईँको लागि अत्यन्त सुधार हुने सम्भावना छ। आवश्यक सहयोगहरू प्राप्ति हुनेछन्। परिवारमा छलफल समाधान निस्कनेछ। पुरानो विवादबाट समाधान हुन सक्ने सम्मान विश्वास बढेर जानेछ भने भोलिको दिनमा सामाजिक प्रतिष्ठा बढ्नेछ, धार्मिक प्रतिष्ठाहरू बढेर जाने, सामाजिक कार्यहरूमा तपाईँ सहभागिता हुन सक्ने योगहरू सिंह राशिका व्यक्तिहरूलाई रहेका छन्। नयाँ परिचय लाभदायक, नयाँ व्यक्तिसँगको भेटघाटहरू, राज्यका व्यक्तिबाट तपाईँलाई सम्मान पुरस्कारहरू र यसै गरी बोलीमा अरूको मन जित्न सक्ने सम्भावना र जागिर पेसाका क्षेत्रमा नयाँ अवसरहरू, राम्रो अवसरहरू प्राप्ति, भाग्यले साथ दिनेछ। नयाँ योजनाहरू सफल हुनेछन्। सहकर्मीको योगहरू छ। तपाईँको कार्यक्षेत्रहरूमा व्यापार व्यवसायमा राम्रो अवसरहरू, विकासको योगहरू, ग्राहकहरूको विश्वास जित्न सकिने, आम्दानी स्रोतहरू बढेर जान सकिने, नयाँ सम्झौताहरू लाभदायक र साझेदारी कामहरू कागजहरूसँग सम्बन्धित तपाईँको धेरै राम्रो छ भने धार्मिक यात्रा, देश विदेश सम्बन्धी कार्यहरूमा यात्रामा तपाईँको लागि शुभ र लामो दूरीको यात्रा शुभ लाभदायक छ भने सन्तान पक्षबाट शुभ समाचार, पढाइ लेखाइमा सुधार, अभिभावकको साथ, मनमा शान्ति, कान्ति, सफलता, नयाँ योजनाहरू सफलता, मेहनतले तपाईँलाई सफलतामा पुर्याउने आत्मविश्वासहरूमा वृद्धि हुने, हतारमा कुनै निर्णय नगर्नुहोला, आर्थिक दबावहरू आउन सक्छ, भावनात्मक रूपमा बगेर निर्णय नगर्नुहोला, गलत व्यक्तिको विश्वास नगर्नुहोला र समय व्यवस्थापनका लागि तपाईँको लागि एकदमै राम्रो छ। समयलाई गुम्न नदिनुहोला। मुद्दा मामिला आदि क्षेत्रमा तपाईँको विजय प्राप्ति र अत्यन्त शुभ योगहरू, वाद विवादमा विजय प्राप्तिको योगहरू छ। परिवारसँग समय बिताउनुहोला, धार्मिक स्थलको दर्शन गर्नुहोला, खर्च नियन्त्रण गर्नुहोला, नयाँ अवसरको सदुपयोग गर्नुहोला र यसै गरी तपाईँको लागि आवश्यक खर्च गर्दा तपाईँको अलिकति रिसलाई नियन्त्रण तपाईँले गर्नुपर्ने गर्नु नहुने काम के छन् भन्दा अनावश्यक खर्च नगर्ने, रिस नियन्त्रण गर्ने, परिवारको भावनालाई एकदमै बुझेर अगाडि बढ्ने र ठुलो लगानी हतारमा नगर्ने, कसैलाई अपजनक बोलीहरू नबोलिदिने र भोलिको दिनमा तपाईँले घरबाट बाहिर निस्कनु अगाडि निधारमा रातो टिका लगाएर सूर्य भगवानलाई जल चढाएर भगवान शिव वा सूर्यदेवको स्मरण गरेर बुवा आमाको आशीर्वाद लिएर अनि कुनै धार्मिक स्थानमा दान गरेर अगाडि बढ्नुभयो भने जस्तोसुकै काम पनि तपाईँको बन्नेछ। भोलिको लोटरी नम्बर तपाईँको लागि 1, 5, 9, 15, 14 र 23 नम्बर र 32 नम्बर रहेको छ भने तपाईँको लागि शुभ रङ के छ भन्दाखेरि रातो, सुनौलो र केसरी रङ तपाईँको लागि शुभ रहेको छ। यो सिंह राशिका लागि प्रेम जीवन, वैवाहिक जीवन, सामाजिक सम्मान र करियरको दृष्टिकोणबाट सकारात्मक र आर्थिक पक्षमा भने अलिकति खर्च देखिएको छ र यसले चाहिँ सम्झेर अगाडि बढ्नु, अलिकति व्यवस्थापन बनाएर अगाडि बढ्नुभयो भने तपाईँ रातारात मालामाल बन्न सक्नुहुनेछ। र म अर्को राशि लिइसकेको छु, कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा सामान्यतः ज्योतिष शास्त्र अनुसार हामीले तपाईँको स्वास्थ्य राम्रो रहने, उन्नति प्रगति हुने, हल्का योगा ध्यान गर्नाले ऊर्जा अझै बढ्ने, मानसिक तनाव कम भएर जाने, पर्याप्त पानी पिउनु होला, निद्रा आवश्यकता लिनु होला। भोलिको दिन स्वास्थ्य राम्रो देखिएको छ। आर्थिक अवसरमा तपाईँलाई गुप्त धन, लटरी, पैतृक सम्पत्ति आदि प्राप्त हुन सक्छन्। फसेको पैसा, रोकेको पैसाहरू प्राप्ति हुन सक्छ। नयाँ आर्थिक नयाँ योजना अगाडि बढ्न सक्ने योगहरू छन्। लगानी गर्ने दिन रहेको छ। तर खर्च आम्दानीमा तपाईँको लागि बराबर रहे तापनि तपाईँले अत्यन्तै ठुलो एउटा सफलताको सिँढी चुन्न सक्नुहुनेछ भने प्रेम जीवन, वैवाहिक जीवनमा मधुरता, व्यक्तिगत जीवनमा भेटघाटहरू, अवसरहरू देखिएका छन्। रोमान्स र रोमान्टिक बन्ने योगहरू छ र प्रेम जीवनमा इमान्दारिता हुन सक्ने योगहरू र आवश्यकता शङ्का कति पनि नगर्नुहोला र वैवाहिक जीवन तपाईँको लागि मजबुत बन्नेछ। विवाहका लागि बाचा गरिएका सम्झनाहरू पूर्ण हुनेछन्। दाम्पत्य जीवन विश्वास बढ्न सक्ने योगहरू र भावनात्मक रूपमा एक अर्कालाई साथ पाइने योगहरू कन्या राशिका व्यक्तिहरूलाई रहेको छ। सानो उपहार सरप्राइजले तपाईँलाई जीवनमा खुसी प्रदान गर्नेछ भने पारिवारिक दाजुभाइ दिदीबहिनीप्रतिको अत्यन्त शुभ योगहरू, सानो वाद विवादहरू पनि अन्त्य हुनेछ भने लाभदायक घरका परिवारमा वातावरण अत्यन्त शुभ रहने र सबैसँग नरम व्यवहारले तपाईँलाई राम्रो हुनेछ। सम्बन्ध दाजुभाइ दिदीबहिनीमा तपाईँलाई प्रत्येक पाइला पाइलामा सहयोग हुने, पुरानो गलतफहमीहरू हटेर जानेछ भने संयुक्त निर्णय लाभदायक हुनेछन्। सम्मानपूर्वक तपाईँ एक आपसमा अगाडि बढ्नुभयो भने समाज एउटा क्षेत्रमा पनि तपाईँको जस्तै कुनै पनि काउन्सिलिङ क्षेत्र होस्, तपाईँले समाजमा मान सम्मान, इज्जत, नयाँ काम, चिनजान, व्यक्तिको स्पष्ट प्रशंसा, सामाजिक कार्यक्रम, सहभागिता, प्रतिष्ठा आदि जागिर पेसाका क्षेत्रमा इमान्दारी, कार्यशैली, जीवनमा वरिष्ठ अधिकारी गुरुको सम्मान, नयाँ अवसरहरू प्राप्ति, सहकर्मीसँगको सम्बन्ध राम्रो, व्यापार व्यवसाय, नयाँ योजनाहरू, ग्राहकसँगको सम्बन्ध, नयाँ सम्झौता, समाधानी तपाईँको लागि साझेदारी स्पष्ट लाभदायक बन्नेछ। राम्रो योगहरू देखेको छ। छोटो दूरी लामो दूरीको यात्रा, विदेश योगहरू, कागजहरू, कामहरूसँग सम्बन्धित तपाईँको यात्राको योगहरू, यात्राबाट नयाँ अनुभवहरू प्राप्ति हुनेछ। सन्तानको प्रगति देखेर खुसी मिल्नेछ। पढाइ लेखाइमा तपाईँको लागि गर्वको महसुस गर्न सक्ने र अरूको प्रतिभा देखेर उद्गार गर्ने सकारात्मक ऊर्जाहरू देखिएका छन्। नयाँ सफलता, नयाँ खुसी, आत्मविश्वास, रोकेको कामहरू अगाडि बढ्नु। भोलिको दिन कन्या राशिका लागि राम्रो निर्णयले भविष्यलाई लाभ दिनेछ। भोलि गरेको कामले प्रशंसा प्रदान गर्नेछ। हतारमा निर्णय नगर्नु र बुवा आमाको सम्मान गर्नु, भावनामा बगेर कसैलाई पैसा नदिनु अनि सबै कुराहरूको कमी कमजोरीलाई केलाएर त्यसको व्यवस्थापन गरेर अगाडि बढ्नु र अनावश्यक बहस या झगडाबाट टाढा रहनुहोला।
र कुनै पनि कानुनी विषयमा धैर्य अपनाउनु होला। लिखित रूपमा, कागजी रूपमा राम्रोसँग पढेर अगाडि बढ्नुहोला। वाद विवाद समाधित जति पनि क्षेत्रमा अनुभवी व्यक्तिको सल्लाह सुझाव लिएर अगाडि बढ्नु। पुराना समाधानहरू अन्त्य हुनेछन्। परिवारसँगको समय बिताउँदा आर्थिक उन्नति, प्रगति, इमान्दारिता, पुराना कामहरू प्राय सफल भएर सकारात्मक सोचबाट अगाडि बढ्नुहोला। र भोलिको दिनमा हतारमा तपाईँले एउटा काम के नगर्नुहोस् भन्दा रिसमा बोलेर काम बिगार्ने काम, समय खेर फाल्ने काम, बिना योजना ठुलो खर्च गर्ने काम नगर्नुहोला। भोलिको दिनमा तपाईँको लागि फाटेका पुराना कपडाहरू, रद्दी आदि घरबाट छन् भने हटाइदिनु होला। भगवान गणेशको पूजा गर्नुहोला। हरियो फलफुल तरकारी दान गरिदिनु होला। ओम गम गणपति नमः मन्त्रको जप गर्नुहोला। लक्की नम्बरमा तपाईँको 5, 14, 8, 23, 32 र 41 नम्बर रहेका छन्। राधे राधे। र तपाईँको लागि शुभ रङमा हरियो, हल्का पहेँलो र सेतो रङ रहेको छ। र यसै गरी आर्थिक योजना, करियर, प्रेम, वैवाहिक जीवनका दृष्टिकोणबाट सकारात्मक देखिएको छ तपाईँ कन्या राशि हुने व्यक्तिहरूका लागि। र म अब तुला राशि लिइसकेको छु। तुला राशिका व्यक्तिहरूका लागि लटरी नम्बर भोलि तपाईँको लागि लटरीहरू लाग्न सक्ने, जुवा तासमा ग्यारेन्टी जित हुने सक्ने योगहरू छन्। र यसै गरी अलिकति स्वास्थ्यको विषयमा कुरा गरौँ। मानसिक तनाव अलि बढी हुनेछ। मुख्य योजना तपाईँको लागि चिन्तालाई कम गर्नु पर्यो। भोलि शरीर दुख्ने, हाडखुट्टा दुख्ने, निद्राको समस्या हुने, बिना कारणको अनेक प्रकारको समस्या छ। पर्याप्त पानी पिउनुहोला, भोजन गर्नुहोला। रिसमा कुनै पनि कामहरू गरेर त्यो काम बिगार्ने कामहरू नगर्नुहोला। आर्थिक क्षेत्रमा तपाईँको अड्डा, अदालत, मुद्दा, मामुला, कानुनी प्रतिक्रियाहरूमा केही विशेष खर्च हुन सक्ने सम्भावना तुला राशिका व्यक्तिहरूलाई रहेका छन्। सल्लाह सुझाव लिएर विशिष्ट विज्ञ व्यक्तिहरूको राम्रो हुनेछ। अनावश्यक खर्च रोक्ने प्रयास गर्नुहोला। बचतलाई प्राथमिकता दिनुहोला। नयाँ आम्दानी सम्भावना देखिएका छन्। खर्चलाई नियन्त्रण गरिदिनुहोला। प्रेम जीवनमा मिठो मिठास सम्झनाले खुसी बनाउनेछ। प्रेम प्रेमिका बीच भावनात्मक रूपमा निकटता बढ्नेछ भने सानो गलतफहमीले ठुलो वाद विवाद बन्न नदिनुहोला। आफ्नो स्पष्ट कुराहरू राख्न व्यक्त गर्नुहोला। जीवन सँगसँगै जीवनमा तपाईँको खुसी प्राप्ति हुनेछ। मजबुत जीवनको छ। वैवाहिक जीवनमा प्रेमको सङ्केत देखिएको छ। जीवनसाथीबाट खुल्ला खुसी प्राप्ति, एकअर्काको भावनालाई बुझ्ने प्रयास गरिनेछ। सँगसँगै तपाईँको लागि शुभ योग, मधुर योगहरू, मनमुटावका स्थितिहरू हटेर जानेछन्। परिवारमा तपाईँको लागि अनावश्यक बुझ्ने आवश्यकता हुने, घरका ज्येष्ठको सम्मान गर्ने, सुख दुःखमा परिवारसँगै रमाउने, घर शान्त वातावरणको लागि ख्याल गर्ने, सानो सहयोगले ठुलो परिवारभित्र खुसी प्राप्त हुन सक्ने, दाजुभाइ दिदीबहिनीमा सहयोगहरू सम्भावना, पुराना मतभेदहरू अन्त भएर जान सक्ने र तपाईँको लागि अनावश्यक बहसबाट टाढा रहिदिनु होला। सामाजिक सञ्जालमा तपाईँको लागि बलियो योगहरू बन्न गएको छ। यसै गरी विभिन्न प्रतिभाशाली व्यक्तिसँगको भेटघाट, समाजमा मान सम्मान, तुला राशिका व्यक्तिलाई उपयोगीहरू प्राप्ति, बोलीको वाणीको प्रभावले अरूलाई प्रभावित पार्न सक्ने, नोकरीका पेसाका क्षेत्रमा लाभदायक नयाँ जिम्मेवारीहरू, कार्यस्थलमा सहकर्मीहरूसँगको सम्बन्धमा सबै कुरामा राम्रो, व्यापारमा प्रगति, उन्नति, नयाँ व्यापारको सुरुवात, साझेदारीमा काम गर्दा पनि राम्रो र ग्राहकहरूसँगको सम्बन्धमा लाभ र हतारमा ठुलो निर्णय नगरिदिनु होला। र देश विदेशको यात्रामा अत्यन्त शुभ छ, तर कहीँ न कहीँ चोटपटक योग बनेका कारणले ख्याल गर्नुहोला। अनावश्यक कागजिक रूपमा चाहिँ तपाईँको अलि बलियो बनाएर राख्नुपर्छ। चोरी हुने, हराउने, धार्मिक स्थल भ्रमणहरू, मनको शान्तिका योगहरू छन्। सन्तानको प्रगति देखेर खुसी मिल्नेछ, पढाइ लेखाइमा खुसी मिल्नेछ। भावनात्मक रूपमा बुझ्ने प्रयास गर्नुहोला। सन्तानसँगको समय अत्यन्त सानो उपलब्धिले ठुलो गर्वको महसुस गर्न सक्नुहुन्छ। अनुभवी व्यक्तिको सल्लाह सुझाव, सही निर्णयले सफलता, धैर्यता, रोकिएका कामहरू अगाडि बढ्ने, प्रतिष्ठा बढ्ने, आत्मविश्वास बढ्ने, भोलिको दिन तपाईँका लागि समस्या समाधान हुने आदिका योगहरू छन् भनेदेखि तपाईँको लागि राम्रो योगहरू पनि छ। र विशेष गरेर तपाईँले तनाव कम गर्न ध्यान गर्नुहोला, परिवारलाई समय दिनुहोला, वरिष्ठ विद्वान व्यक्तिको सल्लाह लिनुहोला, वाद विवादमा नपर्नुहोला, रिसमा बोलेर केही काम बिगार्ने काम नगर्नुहोला, बिना अध्ययनको ठुलो आर्थिक निर्णय नगर्नुहोला र यसै गरी अपरिचित नचिनेका व्यक्तिसँग नजोडिनुहोला र अदालत मुद्दामा पुग्ने सिर्जना नदिनुहोला। भोलि ज्ञानी, वृद्ध, गुरु, न्यायप्रिय व्यक्तिको सम्मान गर्नु शुभ हुनेछ। धार्मिक कर्म र दान पुण्य सहभागी हुँदा राम्रो हुन्छ। मातापिताको आशीर्वाद लिँदा राम्रो हुनेछ। भगवान विष्णु महालक्ष्मीको आराधना गर्दा राम्रो हुन्छ तपाईँको लागि। मिठो बोली र नर्म व्यवहारले तपाईँको लागि राम्रो फल प्राप्ति हुन्छ। र लोटो लटरी नम्बर भोलि जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ 6, 9, 15, 24 र 33 र 42 रहेको छ भने यसै गरी अब तपाईँको शुभ रङ के छ भन्दाखेरि भोलि सेतो, गुलाबी, हल्का निलो रङ रहेको छ। मानसिक शान्ति, पारिवारिक सहयोग, प्रेम सम्बन्धमा दाम्पत्य जीवनमा सुधार हुनेछ तुला राशिका लागि। र म अब वृश्चिक राशि लिएको छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, पहिला हामीले स्वास्थ्यकै बारेमा कुरा गरौँ।
मानसिक तनाव शरीरमा असर गर्न सक्ने सम्भावना वृश्चिक राशिका लागि भोलिको दैनिक राशिफलमा रहेको छ। एकदमै निद्रा लिनु, योगा गर्नु, ध्यान गर्नु र टाउको दुखाइको थकानको महसुस हुन सक्छ। परिवारसँग समय बिताउने, मानसिक शान्ति मिल्नेछ भने मादक पदार्थहरूबाट टाढा रहनुहोला। तपाईँको पुरानो पैसा, फसेको पैसा, रोकिएको पैसाहरू, सापट्टिहरू फिर्ता आउने सम्भावना छ। नयाँ आम्दानीको स्रोतहरू खुलेर जानेछन्। वृश्चिक राशिका लागि लगानी गर्न राम्रो छ र खर्चमा विशेष ध्यान दिनुहोला र आर्थिक सोच विचार निर्णयहरू गरेर अगाडि बढ्नुभयो भने वृश्चिक राशिका व्यक्तिलाई धेरै राम्रो छ। प्रेम जीवनको प्रस्ताव देखिएको छ। प्रेम सम्बन्धमा नयाँ ऊर्जा खुसी देखिएको छ। प्रियजनसँगको भेटघाट, विश्वास, इमान्दारिता, खुसीहरू, अनावश्यक खर्चबाट जोगिनुहोस्। जीवनसाथीबाट विशेष माया प्राप्ति हुने योगहरू छन्। दाम्पत्य जीवन अझ आत्मविश्वास अझै बलियो रहने योगहरू छ। मनमुटावबाट तपाईँको लागि पर बसिदिनु होला। एकअर्काको भावना बुझ्ने प्रयास भोलि गर्नुहोस्। पारिवारिक जीवनमा लामो समयदेखि घरको वातावरणलाई सकारात्मक, अभिभावकको आशीर्वाद, परिवारमा निर्णयहरू, क्षमताहरू, घरमा खुसी सुख शान्तिका वातावरणहरू, दाजुभाइ दिदीबहिनीमा खुसी सुख शान्ति, संयुक्त कामहरू सफल, मान्यजनको व्यवहारले तपाईँलाई अझै राम्रो, पुराना मतभेदहरू हटेर जान सक्ने देखिन्छन्। सामाजिक जीवनमा तपाईँका विचार, कामको, कर्मको कदर गरिनेछ भोलिको लागि र आफ्नो परिचय भविष्यमा बनाउन सकिने, सामाजिक प्रतिष्ठाहरू बढ्न सक्ने र सार्वजनिक कार्यक्रममा सहभागिता हुन सक्ने योगहरू रहेका छन्। जागिरका क्षेत्रमा, नोकरीको क्षेत्रमा तपाईँको लागि प्रशंसा, नयाँ जिम्मेवारीहरू, सहकर्मीको साथ, व्यापारमा नयाँ विस्तार, थप ऊर्जाहरू र पुराना ग्राहकहरूसँगको सम्बन्ध अझ राम्रो, अत्यन्त उत्तम छ। तपाईँले आफ्नो देशभन्दा बाहिरका यात्राहरू गर्न सक्ने, पारिवारिक यात्रा, विदेश कार्यमा शुभ सङ्केत र यात्राको सम्मानको योगहरू देखेका छन् भने सन्तान पक्षबाट पनि राम्रै प्रतिफल र परिणामहरू, सन्तानसँगको समय ऊर्जावान देखिएको छ भने भोलि तपाईँलाई मेहनतले राम्रो प्रतिफल दिन्छ। रोकिएका कामहरू बनेर जानेछन्, नयाँ अवसरहरू, मान सम्मान, प्रतिष्ठा प्राप्ति हुनेछ भने असफलताको सम्भावना के छ भने बरु अलिकति तनाव, कमजोर, लापरवाही, एउटा भावनामा बगेर निर्णय गर्ने, हतारमा निर्णय गर्ने, आफ्नो कुनै पनि व्यक्तिगत गोपनीयतामा समाधानी अपनाउनु पर्ने ती कुराहरू देखिएका छन् भने मुद्दा मामिलामा धैर्य राख्नुहोला, कागजीहरू राम्रो पढ्नुहोला, विवादमा टाढा रहनुहोला, अनावश्यक बहसबाट टाढा रहनुहोला। भोलिको दिनमा तपाईँले परिवार सँगसँगै समय बिताउने, पुरानो आर्थिक हिसाब मिलाउने, आफ्नो क्षमता सम्मानहरू सुरक्षित राख्ने, स्वास्थ्यमा विशेष ध्यान दिने, सकारात्मक सोच राखेर अगाडि बढ्ने। भोलि मांसाहार चिज, मदिरा सेवन नगर्नुहोला, तनाव मनमा थुपारेर नराख्नुहोला, अनावश्यक खर्च गर्नबाट जोगिनुहोला, सानो सम्मान लापरवाही कुनै पनि नछोडिदिनु होला र तपाईँको रिसमा आएर बोल्ने कामहरू, बिगार्ने कामहरू नगर्नुहोला। ज्योतिषीय उपाय अनुसार भोलि विशेष गरेर तपाईँको लागि मांसाहार चिजहरू, मदिराहरू सेवन नगर्नुहोस्। भगवान शिव, विष्णुको, हनुमानजीको पूजा गर्नुहोस्। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। गरिब दुखी परेकालाई, खाँचो परेकालाई दान गर्नुहोस्। भगवान श्री सूर्यनारायणलाई जल अर्पण गर्नुहोस् र लोटो लटरी नम्बरहरू तपाईँको लागि 9, 11, 18, 27 र 36, 45 रहेको छ। राधे राधे। अब शुभ रङमा तपाईँको लागि रातो, मेरुन, सुनौलो रङ रहेको छ र भोलिका दिनमा आर्थिक क्षेत्र, सामाजिक, प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा सकारात्मक देखिएको छ वृश्चिक राशिका लागि। धनु राशि लिएको छु मैले। धनु राशिका लागि के छ त भोलि? सबैजनाले यो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्ना जिज्ञासा राख्न नबिर्सिदिनु होला। केही जिज्ञासाहरू छन् भने राखिदिनु होला। म सबैको कल्याणका लागि भगवानसँग प्रार्थना गर्दै, माता भगवतीसँग प्रार्थना गर्दै अगाडि बढ्दैछु यहाँहरूका लागि। अब हामीले धनु राशिका लागि हेर्ने हो भने तपाईँको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्नेछ। अलिकति रोग बिमारहरू, चापहरू बढ्न सक्छ। खाना नपचेर समस्या, पेट दुख्ने, ढाड दुख्ने, चोटपटक लाग्ने समस्याहरू, हतारमा कुनै पनि प्रकारको निर्णय नगरिदिनु होला। तपाईँको लागि भोलि राम्रो दिन छैन। आम्दानी बढाउने हो तर लेनदेनको कारोबार जोगिनुपर्छ धनु राशिका व्यक्तिले। स्रोत साधन खोज्ने, तपाईँको लागि रिसर्च गर्ने, योजना बनाउने, लगानी गर्दा सोच विचार गर्ने, खर्चलाई नियन्त्रण राख्ने दिन हो। प्रेम जीवनमा तपाईँको लागि विशेष गरेर व्यक्तिगत जीवनमा सानो सरप्राइज उपहारहरू आउन सक्छन्, तर प्रेम जीवनमा शङ्काको वातावरणका कारणले तपाईँको सम्बन्ध बिग्रन सक्ने योगहरू छन्। रोमान्स रोमान्टिक बन्छ तपाईँले यदि एकअर्कालाई बुझ्नुभयो भने। पति पत्नी बिचमा मतभेद, तेस्रो व्यक्तिको हस्तक्षेप, रिसभन्दा सम्बन्धलाई प्राथमिकता दिनु पर्यो, एकअर्कालाई बुझ्ने प्रयास गर्नु पर्यो, धैर्य अपनाउनु पर्यो र प्रत्येक क्षेत्रमा अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्छ। परिवारमा चाहिँ तपाईँको बुवा आमा, दाजुभाइ दिदीबहिनी एकता कायम र समय रमाइलो घुमफिरको योगहरू, अभिभावकको कुरालाई एकदमै राम्रो छ। दाजुभाइ दिदीबहिनीसँगको तपाईँको एकदमै साथ सहयोगहरू प्राप्ति हुन्छ। सानो कुरालाई दाजुभाइ दिदीबहिनीसँग लडेर ठुलो नबनाइदिनु होला। अब तपाईँको आफ्नो समाज क्षेत्रमा सकारात्मक छवि देखिएको छ, भेटघाट देखिएको छ। कुनै विवाह भोज भतेरमा तपाईँ सहभागी हुने योगहरू छन्। नोकरीका क्षेत्रमा भने बरु तपाईँको मेहनतको कदर हुनेछ, वरिष्ठ अधिकारीहरूबाट सम्मान प्राप्ति हुनेछ। सहकर्मीसँगको सम्बन्ध पनि तपाईँको लागि राम्रो हुनेछ। व्यापार व्यवसायका क्षेत्रमा तपाईँलाई नयाँ ग्राहकहरू थपिनेछन्, नाफा बढ्नेछ। साझेदारी काममा स्पष्ट सम्झौताका योगहरू छन्। देश विदेश यात्रा, छोटो दूरी।
लामो दूरीको यात्राहरू, घुम्न फिर्न, विदेशसँग सम्बन्धित यात्रामा सावधानी अपनाउनु आवश्यक छ। सुरक्षित राखेर अगाडि बढ्नुहोला। सन्तान पक्षमा तपाईँको लागि धेरै नै राम्रो खुसीहरू देखिएका छन्। सन्तानको भावना बुझेर सकारात्मक मार्गदर्शन गरेर अगाडि बढ्नुहोला। धनु राशिका व्यक्तिले सफलता, आम्दानीहरू, सही निर्णयहरू, रोकेको कामहरू अगाडि बढ्नु, आत्मविश्वास बढ्नु, परिवारको सहयोगहरू प्राप्ति हुनु, यी कुराहरू छन्। असफलतामा तपाईँको लागि अलिकति आवेगमा आएर भावनामा बगेर अलिकति चोटपटक भोग्नुपर्ने या दिमागलाई चोट पर्न सक्ने सम्भावना छ। अब कानुनी विषयमा सबै कुराहरू कागजी चिजहरू राम्रोसँग पढेर अगाडि बढ्नुहोस्। अब सही पेसामा बस्ने, अपनाउने, आफ्नो परिवारको निर्णय लिने, अवसरको खोजी गर्ने, रिसर्च गर्ने, ध्यान गर्ने, सन्तानसँगको समय राम्रो। हतारमा निर्णय लिँदाखेरि सानो कुराले जीवनसाथीलाई दोष नदिने, यो कुरामाबाट जोगिनु होला। भोलिको दिन लगभग तपाईँको तामाको भाँडोमा गुलाबको फुलहरू राख्ने शुभ मानिन्छ। भगवान विष्णुको, बृहस्पतिको पूजा गर्ने, पहेँलो वस्त्र, ओम परम बृहस्पति नमः मन्त्रको जप गरिदिनु होला। लोटो लटरी नम्बरमा भोलिको दिन तपाईँको लागि विशेष गरेर 3, 9, 12, 21 र 30, 48 नम्बर रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। शुभ रङमा चाहिँ तपाईँको लागि पहेँलो, सुनौलो र केसरी रङ रहेको छ। अब मैले मकर राशि लिएको छु। मकर राशिका सम्पूर्ण पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको ज्योतिषीय फलादेश अनुसार यो हेर्ने हो भने अत्यन्तै शुभ छ, राम्रो छ, स्वास्थ्य राम्रो छ, यात्रामा मेलजोल हुन्छ, मानसिक प्रसन्नता मिल्छ, थकान कम हुन्छ, पर्याप्त पानी पिउनुहोला, समयमा भोजन गर्नुहोला हैन। अनि त्यसपछि निद पुरा लिनुहोला, हल्का योग व्यायाम ध्यान गर्नुहोला। बिरामी, पुरानो बिमार रोगबाट तपाईँको मुक्ति मिल्नेछ। तनाव कम गर्नुहोला, नसा मांस मदिराबाट टाढा रहनुहोला। अनि आर्थिक स्थितिमा अचानक तपाईँको फसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति हुने, लटरी, भाग्य चिट्टाहरू, अतिरिक्त धन, नयाँ स्रोत साधनहरू इन्भेस्ट गर्ने, अनावश्यक खर्च नगर्नुहोला, बचतमा धेरै राम्रो छ। उधार लिनबाट जोगिनुहोला। व्यापार व्यवसाय नगदी कामहरू एकदमै राम्रो छन्। परिवारमा सुखको वातावरण, बुजुर्ग व्यक्तिहरूको सम्मान गर्नु, मधुर वाणीहरूको प्रकट गर्नु, मातापिताको आशीर्वाद लिनु, घरमा शुभ समाचार, परिवारको साथहरू तपाईँलाई प्राप्ति हुनेछ। प्रेम जीवन सम्बन्धमा तपाईँको लागि अत्यन्त शुभ छ र यसै गरी राम्रो पनि देखिएको छ। छुट्टिएको प्रेम पुनः मिलन हुनेछ। पति पत्नी बिचमा एक आपसमा पनि भोलि तपाईँको मकर राशिका व्यक्तिलाई उपहारहरू प्राप्ति, आत्मविश्वास, सानो कुराले खुसी प्रदान गर्ने दिन रहेको छ भने अब दाजुभाइ दिदीबहिनीमा पनि सँगसँगै मिलेर जस्तै कुनै महत्त्वपूर्ण निर्णयहरू लिन सकिने खुसीका योग छन्। सामाजिक सम्मानहरू, नयाँ व्यक्तिको परिचयहरू, कुनै त्यस्तै वशिष्ठ या विशिष्ट व्यक्तिहरूबाट प्रतिष्ठा, धार्मिक सम्मान कार्यहरू पूर्ण हुन सक्ने। अब नोकरी गर्नेहरूका लागि पनि कर्मक्षेत्र, कार्यक्षेत्र, वरिष्ठ अधिकारी, नयाँ जिम्मेवारी, IT, engineer, डक्टरका क्षेत्रहरूमा मेहनतको फल प्राप्ति र पदोन्नतिको भविष्यलाई मजबुत बनाउन सक्ने सम्भावनाका योगहरू। व्यापारमा अत्यधिक लाभ र नयाँ ग्राहकहरूसँग जोडिन सक्ने, नयाँ अनुभव बटुल्न सक्ने, साझेदारी समाधानी, पुरानो इन्भेस्ट गर्दाखेरि जोगिनुहोला। विदेशसँग कार्यहरू सकारात्मक, अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू, यसमा कला सङ्गीत क्षेत्रहरूमा शुभ रहेको छ। यसै गरी सन्तानले पढाइ लेखाइमा अत्यन्त राम्रो गर्नेछन् भने शिक्षा क्षेत्रमा तपाईँको लागि आफूलाई एकाग्रता भएर अगाडि बढ्नुहोला र नयाँ नयाँ टेक्निकहरू सिकेर अगाडि बढ्नुहोला। मेहनतको फल अवश्य नै प्राप्ति हुनेछ। आफ्ना काम कर्महरू पूर्ण हुनेछन्, सम्पूर्ण सहयोगहरू प्राप्ति हुनेछ। आलस्य त्याग गर्नुहोला, रिसलाई नियन्त्रण गर्नुहोला, आलोचना नगरिदिनुहोला। कोर्ट कचहरी मुद्दा मामिलामा तपाईँको लागि राम्रो भएर जानेछ। वाद विवादबाट टाढा रहनुहोला। सानोतिनो यात्रा, तपाईँको मनोरञ्जन, वाहन आदि चलाउँदाखेरि ध्यान दिनुहोला। अब जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, सूर्यलाई जल अर्पण गर्नुहोला, भगवान शिवको र शनिदेवको पूजा स्मरण गर्नुहोला, बुजुर्ग व्यक्तिको सम्मान गर्नुहोला, गरिब व्यक्तिलाई, असहाय व्यक्तिहरूलाई साथ सहयोग गर्नुहोला। सेतो मिठाई र तपाईँले रातो मिठाई दान गर्नुहोला। समयमै तपाईँको कार्यहरू पुरा गर्ने, सकारात्मक सोच राख्ने र ध्यान गर्ने। अब गर्न नहुने काम के छन् भन्दाखेरि कटु वचन, रिस, आवेश, झुट बोल्ने, झुटा कसम खाने, यस्ता कार्यहरू नगरिदिनु होला। भोलि तपाईँको निलो रङ, सेतो रङ, हल्का र हरियो रङ राम्रो छ। लोटो लटरी नम्बरमा तपाईँको 5, 6, 8 अनि 14, 23, 29, 35, 41, 56 नम्बर रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म अब कुम्भ राशिमा प्रवेश गरेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, कस्तो छ त कुम्भ राशिका बारेमा हामीले एकचोटि पूर्ण विशेष गरेर चर्चा गर्नेछौँ। सबैजनाले यसलाई हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्। अब भोलिको दिनमा कुम्भ राशिका व्यक्तिलाई सानोतिनो समस्या, मानसिक तनाव, चोटपटक, भय, अलिकति दबावको स्थिति रहन सक्छ। मन अत्यन्त चञ्चल, डर त्रास स्थिति रहन सक्छ। पर्याप्त निद्रा लिनुहोला, योग ध्यान मेडिटेसन गर्नुहोला, रातो रुमाल आफूसँग राख्नुहोला, पौष्टिक आहार लिनुहोला, रिसबाट जोगिनुहोला र एकदम छटपटाउने काम नगर्नुहोला।
कुम्भ राशिका व्यक्तिलाई आय स्रोत, धन सम्पत्ति, फसेको पैसा, रोकेको पैसाहरू प्राप्ति हुने, आर्थिक योजना राम्रो रहने, सोच सम्झेर गरेका कार्यहरू धेरै राम्रा हुन्छन्। दाजुभाइ दिदीबहिनीप्रति वातावरण सुखद मधुर रहन सक्ने र खुसीका योगहरू, नयाँ कार्यमा सुरुवात हुन सक्ने, प्रेम जीवन वैवाहिक जीवनमा अत्यन्त शुभ खुसीका योगहरू, साथीको सम्मान गर्ने, सानोतिनो कुरामा विवाद नगर्नुहोला र तपाईँको लागि हल्का फुल्का उहाँहरूलाई एकअर्कालाई देखभाल गर्ने काम गर्नुहोला। दाजुभाइ दिदीबहिनीप्रति पारिवारिक जीवनमा खुसी, मधुरता, प्रेमहरू प्राप्ति हुनेछ। सामाजिक सम्पर्कहरू बढ्नेछन्, सम्मान बढ्नेछ, मित्रजनहरूको सहयोगहरू प्राप्ति हुनेछ, नयाँ नयाँ प्रोजेक्टहरू शुभ हुनेछ, आधिकारिक प्रतिको तपाईँको लागि प्रभावित सहकर्मी सहयोगहरू प्राप्ति हुनेछन्, पुराना कार्यहरू सफल भएर जानेछन्, व्यापार व्यवसायमा नयाँ अवसरहरू प्राप्ति हुनेछन्, सिद्ध फलको प्राप्ति हुनेछ, व्यापार व्यवसायमा प्रगति हुनेछ। विद्यार्थीहरूका लागि आलस्य नगर्नुहोला, तपाईँको सम्पूर्ण कामहरू सफल भएर जान सक्ने देखिन्छन्। प्रतियोगिता परीक्षामा तयारी लाभदायक बन्नेछ, मेहनतले राम्रो परिणाम शुभ फलको प्रदान गर्नेछ, भविष्यमा ठुला ठुला योजनाहरू बन्नेछन्। र तपाईँको लागि भोलिको दिनमा के गर्ने भन्दाखेरि रातो रुमाल पकेटमा राख्नुहोला, भगवान शिव शनिदेवको पूजा गर्नुहोला, गरिबलाई सहायता गर्नुहोला, धैर्य राख्नुहोला, सकारात्मक सोचबाट अगाडि बढ्नुहोला। अब के नगर्ने भन्दाखेरि मित्रहरूसँगको दुष्व्यवहार नगर्नु, रिसमा नआउनु, परिवारको भावना बुझ्नु, कार्यलाई कुनै पनि नजरअन्दाज कार्यहरू टाल्दा राम्रो हुन्छ। जोखिम भरिएका निवेशहरू नगर्ने र सवारी साधन चलाउँदाखेरि ध्यान दिनु पर्यो। रातो रङ, आसनी रङ तपाईँको शुभ रहेको छ। सेतो रङ अङ्क तपाईँको शुभ अङ्कमा 2 7 9 रहेको छ भने यसै गरी तपाईँको लटरी नम्बरमा पनि 2 7 11 18 24 23 33 र 49 र 72 रहेको छ। राधेश्याम हर हर महादेव भन्दै अन्तिम राशिमा म मीन राशिमा प्रवेश गरेको छु। मीन राशिका व्यक्तिहरूका लागि 2083 साल असार 15 गतेको दैनिक राशिफलमा स्वास्थ्य सामान्यता रहन्छ, ऊर्जा वृद्धि हुनेछ, तेज बुद्धि क्षमता, मानसिक तनाव सकारात्मक, आराम यस र प्राणायाम, ध्यान, थकानबाट बच्ने, बच्चाहरूको विशेष ख्याल गर्ने र मौसम अनुसारको खानपिन र सकारात्मक सोचबाट अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। र यसै गरी भोलिको दिनमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, आर्थिक क्षेत्रमा नयाँ अवसरहरू, आय स्रोतहरू बढ्नेछन्, अतिरिक्त कमाइको स्रोत साधनहरू बढ्नेछ, सफलताको ढोका खोलिनेछ, आर्थिक योजनाहरू सोच सम्झेर विभिन्न ठाउँमा इन्भेस्ट गर्ने अवसरहरू प्राप्ति र भगवानको कृपा, आशीर्वाद, लक्ष्मीको कृपा प्राप्ति हुनेछ। बचतमा ध्यान दिनुहोला, भविष्यका लागि विशेष योजना बनाएर अगाडि बढ्नुहोला। परिवारमा खुसीको वातावरण सिर्जना हुनेछ, पारिवारिक तपाईँको समाजमा एउटा खुसीको योगहरू बन्नेछ, चिन्ता अन्त हुनेछ। बुजुर्ग व्यक्तिको सम्मान गर्नुहोला, परिवारको साथ सहयोगहरू हजुरले हासिल गर्न सक्नुहुन्छ भने प्रेम जीवनमा अत्यन्त शुभ योगहरू, सुख सङ्केतहरू, नयाँ व्यक्तिको मुलाकात, भेटघाटहरू, अभावितहरूका लागि प्रेम विवाह प्रस्तावको लागि र इष्टमित्रमा अत्यन्त राम्रो प्रतिफल परिणामहरू जानेछ। वैवाहिक जीवनमा सुखद रहनेछ, जीवनसाथीको साथ सहयोगहरू प्राप्ति हुनेछ, आपसी विश्वास र प्रेम बढेर जानेछ, अत्यन्त मजबुत छ। दाजुभाइ दिदीबहिनीको सहयोग, परिवारमा खुसी, इष्टमित्रता अत्यन्त मधुर, सामाजिक प्रतिष्ठा, नयाँ व्यक्तिको परिचय, समाजमा आफ्नो छवि मजबुत हुने, नोकरीका क्षेत्रमा अत्यन्त नयाँ विचारहरू उत्पन्न हुने र जिम्मेवारीहरू प्राप्ति हुने, धैर्यसँग कामहरू गरेर अगाडि बढ्नुहोला। व्यापार व्यवसाय, कल कारखाना, उद्योग धन्दामा तपाईँको लागि एकदमै शुभ योगहरू देखेका छन्। शिक्षा क्षेत्रमा राम्रो देखिएको छ, नयाँ कुराहरू सिक्ने गर्ने कामहरू देखेका छन्। मेहनतको परिणाम अवश्य पाउनुहुन्छ, नयाँ अवसरको फल प्राप्ति गर्न सक्नुहुन्छ र विशेष गरेर अत्यन्त सच्चार सत्यनिष्ठाको पालना गर्नु, भगवान श्री सूर्यनारायणलाई जल चढाउनु, ओम सूर्य आय नमः मन्त्रको जप गर्नु र ध्यान गर्नु र सकारात्मक सोचबाट सबैको स्वागत गरेर अगाडि बढ्नु र तपाईँले आत्तिएर हतारिएर निवेश नगर्नु, बच्चाको कुरालाई अनदेखा नगर्नु, रिसमा कुनै पनि निर्णय नगर्नुहोला, आफ्ना कामहरू अधुरा नछोड्नुहोला, नकारात्मक व्यक्तिबाट टाढा बस्नुहोला, अनावश्यक खर्चबाट जोगिनुहोला। भोलिको दिनमा तपाईँलाई हल्का पहेँलो रङ, हरियो रङ अनि सेतो रङ एकदमै शुभ छ। लक्की नम्बरमा 3 7 9 रहेको छ। लटरी नम्बरमा 3 7 12 19 27 36 45 र 63 रहेको छ। यो थियो विशेष गरेर मीन राशिका व्यक्तिहरूका लागि नयाँ सोच, आय वृद्धि, अवसर, पारिवारिक सुख, समृद्धि, प्रेम, सकारात्मक पक्ष, जीवनसाथीप्रति मधुरताको योगहरू रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। भोलि असार 15 गते सबैको लागि शुभ फलको प्राप्ति होस्। माता भगवती दुर्गा भवानीले सबैको कल्याण गरून्, रक्षा गरून्।